कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
हरि ओम गणानां त्वा गणपति गुं हवामहे वसो मम आहमजानि गर्भधमा तमजासि गर्भधमा गौरी गणेशाम्बिकाभ्यां नमः। ओम ध्यानं विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वर सरस्वती प्रणम्यादौ सर्वकार्यार्थ सिद्धये गौरी गणेशाम्बिकाभ्यां नमः। आजको यस सानो पूजा सहित आज सह्दयता अन्तर्राष्ट्रिय युएईले आज र यसमा उपस्थित हुनुभइरहेका सम्पूर्ण मेरा आदरणीय मित्र दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण मेरा सहयोगी समितिका पदाधिकारीज्यूहरूमा म यसै संस्थाको संरक्षक बुद्धिप्रसाद यसै संस्थाको प्रमुखको तर्फबाट हाम्रो मौलिक परम्परा अनुसार मनाइने हाम्रो चेलीबेटीहरूको महान पर्व हरितालिका तीजलाई हामीहरूले मनाउने कोसिस गरेका छौँ। पहिलो कदममा उभिने कोसिस गरिरहेका छौँ। सम्पूर्णको साथ र सहयोग रहनेछ भन्ने ठुलो अपेक्षा लिएका छौँ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम हामी प्रशस्तै गर्न कोसिस गर्नेछौँ, जसमा हजुरहरूको सहयोगिता, भौतिक, नैतिक, आर्थिक सम्पूर्ण सहयोगमा म धन्यवाद ज्ञापन गर्दछु र आउँदो कार्यक्रमहरूमा पनि यसका साथ यस पूजा र उद्घाटन कार्यक्रमलाई म यहीँ थाती राख्दै सञ्चालकज्यूहरूलाई म माइक हस्तान्तरण गर्दछु। हवस्, धन्यवाद।
अगाडि बढाउनुको लागि हेलो हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाउन, यस कार्यक्रमका विषयमा विस्तृत जानकारी दिनको लागि हामीलाई माया गरेर उपस्थित हुनुभएका पत्रकार लालबहादुर ढेङ्गाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँसम्म ल्याउन उच्च योगदान पुर्याउनुभएका हाम्रा संरक्षकद्वय झुमनाथ नेउपानेज्यू र चन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्नको लागि मैले के अनुरोध गर्न चाहन्छु भने विगतको मेरो अनुभव पनि हो। हामीले कार्यक्रम गर्दै गर्दा हामीले यहाँ जति पनि आमन्त्रण गरेका हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैमा हाम्रो सम्मानजनक समान रूपले सम्मान छ। यद्यपि बोलाउँदै गर्दा नाम अगाडि पछाडि हुन सक्छ। त्यसै गरी श्री लेखनाथ गैरेज्यू अतिथिको आसन ग्रहण गरिदिनु उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। श्री सूर्यप्रसाद झापाली समाजका अध्यक्ष अथवा प्रतिनिधि, कृपया कोही उपस्थित प्रतिनिधित्व गरेर उपस्थित हुनुहुन्छ भने पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी कालीगण्डकी सहयोग समाज स्याङ्जा अध्यक्ष अथवा प्रतिनिधि, परदेशी एकता सहकारी संस्था अध्यक्ष अथवा प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई खादा र ब्याजको व्यवस्था गरिदिनु हुन हाम्रा स्वयंसेवकज्यूहरूलाई पनि अनुरोध गर्दछु। प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यसै गरी सनातन गौ संरक्षणका अध्यक्ष तथा प्रतिनिधि, त्यसै गरी नेउपाने वंश समाजका अध्यक्ष सरी वंश समाजको प्रतिनिधित्व गरेर सन्दीप नेउपानेजी, त्यसै गरी धौलागिरी ट्राभल्सका सञ्चालक तथा प्रतिनिधि, त्यसै गरी गल्याङ नगर समाजका अध्यक्ष तथा प्रतिनिधि तामाङज्यू अथवा कोही प्रतिनिधि उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। आसन ग्रहण गराइराख्दा सायदै म सम्भवतः मैले सोध्नुपर्ने र भन्नुपर्ने विषय होइन होला। तालीले गडगडा तालीले सबैको सम्मान गरिदिनु होला।
आदरणीय यस कार्यक्रमका सञ्चालक कृष्ण प्रसाद तिमल्सिनाज्यू, यस सहृदयता अन्तर्राष्ट्रिय युएले नेपालको मौलिकतामा रहेर नेपालको मौलिक परम्परा संस्कार संस्कृतिलाई बचाउनुपर्छ र संसार समक्ष पुर्याउनुपर्छ भनेर यसको मूल उद्देश्य। त्यसै सन्दर्भमा आज हामी तीज विशेष कार्यक्रम युएईको दुबई स्थित गर्न गइरहेका छौँ र यस कार्यक्रममा सर्वप्रथम सहृदयता अन्तर्राष्ट्रिय युएईको तर्फबाट आजको यस तीज विशेष कार्यक्रममा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। तीज पर्व हाम्रो मौलिक संस्कृतिको अविभाज्य अंश हो। यसले नारी शक्ति, प्रेम, आपसी सहकार्य र धार्मिक आस्थाको अद्भुत अभिव्यक्ति गर्दछ। परदेशमा रहेर पनि उजागर भएको छ। हाम्रो संस्था सहृदयता अन्तर्राष्ट्रिय युएई नेपाली भाषा, साहित्य, कला, वेशभूषा, रीतिरिवाज र मौलिक संस्कृतिको प्रचार प्रसार प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको हो। यसले हाम्रो सांस्कृतिक पहिचानलाई बलियो बनाउने विश्वास लिएका छौँ। तसर्थ आजको दिनलाई रमाइलो, आत्मीयता र सहृदयताको वातावरण बनाउँदै सबैलाई पुनः स्वागत गर्दछु र यस
यो कार्यक्रम आयोजना गऱ्यौँ। यहाँहरू सबैजनाले यो कार्यक्रमलाई माया गरेर उपस्थित भइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आजको यस कार्यक्रम सञ्चालनार्थ
तीज विशेष कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण चेलीबेटी लगायत उपस्थित सम्पूर्ण र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण पदाधिकारी र महानुभावहरूलाई म सुमन चापागाईं यस कार्यक्रमको आजको सञ्चालकको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। यसै गरी सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी।
गइसक्नु भएको छ। यसै गरी म पुनः अतिथि आसनलाई जोड्न चाहन्छु। भने धेरै लामो दिन पनि जान्छ, तर पनि हामी छोट्याउने प्रयास गर्छौँ। सकेसम्म आज दिदीबहिनीलाई यस्तो लाग्यो गएर साह्रै नै रमाइलो भयो, खुसी लाग्यो जान पाउँदा। धेरै नाचियो, नाच्दा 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 ताली चाहिँ गडगडा जाओस्। कार्यक्रम सञ्चालन गर्नेलाई पनि एउटा अगाडि आएर आसन ग्रहण गरिदिनु होला भन्न चाहन्छु। यसै गरी समाज आसन ग्रहणको क्रमलाई पुनः आवश्यकता अनुसार जोड्दै जानेछु। गल्याङ नगर समाजका अध्यक्ष श्याम भूषालज्यूलाई पनि मैले यता कतै देख्दै थिएँ, कृपया अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा सहयोग समाजका प्रतिनिधिज्यू, अध्यक्ष अथवा प्रतिनिधिज्यू कोही उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आएर, नारायण नेउपानेज्यू कृपया अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। गोपाल भट्टराईज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई गडगडा तालीले स्वागत गरिदिनु हुन पनि उपस्थित महानुभावहरूमा आग्रह गर्न चाहन्छु। वंश समाजका सन्दीप नेउपानेज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई खादामाला लगाएर पनि स्वागत गरिदिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। फेरि पनि सम्पूर्ण सहयोगीहरूलाई।
दिनु होला अलिकति यो माइकको। उहाँ कार्यक्रम संयोजक हुनुहुन्छ र उहाँको नेतृत्वमा उहाँको कार्य समितिले यहाँ मैले पत्रकार लालबहादुर ढेङ्गाज्यूलाई देखेको छु। उहाँलाई मैले एउटा सानो सन्देश पठाएको थिएँ, दाई यो कार्यक्रम मेरै दिदीले आयोजना गर्नुभएको छ, कृपया यो कार्यक्रममा हजुर जसरी, तर उहाँले त्यो निमन्त्रणालाई सहजै स्वीकारेर पहिला पनि आउनुभएको थियो, फेरि पनि अन्त्यमा हजुरहरू सबैको भिडियो फोटो कैद गर्नको लागि फेरि उपस्थित हुनुभएको छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। छुट्टै खालको व्यवसाय लिएर आउनुभएको छ। त्यो व्यवसायमा आगामी दिनमा यो कार्यक्रम गर्दै गर्दाखेरि सहकार्य गरेर हातेमालो गरेर केही सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ।
संस्थाले यसरी महिला दिदीबहिनीहरूलाई फ्रीमा दर खाने कार्यक्रम राख्नु भएको छ। व्यक्त गर्न चाहन्छु, यहाँका आगामी दिनहरू पनि सधैँभरि हाँसी खुसी रमाइलोसँग बितोस्, सपरिवार सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छु। र मैले भर्खरै 1-1.5 महिना मात्र भएको छ, एउटा सानो व्यवसाय सुरुवात गरेको छु। यो आब्राको अमिर सेन्टरमाथि रहेको मेरो अफिस रहेको छ। यहाँहरू कसैलाई पनि पासपोर्ट रिन्युअल गर्नुपर्नेछ, श्रम रिन्युअल गर्नुपर्नेछ, नयाँ पासपोर्ट बनाउनु छ, विवाह दर्ता गर्नुपर्नेछ, या त टिकट भिजा सम्बन्धी कुनै पनि जानकारीहरू तपाईँलाई चाहिएको।
दिन नपरे पनि एउटा सानो सहयोग गर्न सक्छौँ। जहाँबाट भए पनि हामीले श्रम स्वीकृति गर्नै पर्छ, पासपोर्ट रिन्यू गर्नै पर्छ भने तपाईँहरूले उहाँहरूको भिजिटिङ कार्ड लिनुहोला। अहिले अफर पनि लागेको रहेछ, अत्यन्तै खुसी लाग्यो। गोर्खा भिजन आदरणीय।
तपाईँहरूले हामीलाई यति धेरै सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा थिएन, अपेक्षाभन्दा धेरै सहयोग पाएको छु, जसमा म होला प्लिज म सबैलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णले नखाइकन नजाइदिनु होला। दानेन पुण्य न त कङ्कणेन श्रुते श्रुतम नैव न कुण्डलेन। कस्तो भनिएको छ भनेदेखि हाम्रो पौराणिक धर्मशास्त्र ग्रन्थहरूले के भन्छन् भनेदेखि दान नदिएर चुरा मात्रै लगाएको हातको शोभा हुँदैन। हामी राम्रो वचन सुन्दैनौँ भने हामीले कानमा कुण्डल लगाएको त्यसको पनि शोभा हुँदैन। शास्त्रले त्यसो भनिएको छ।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।